ए आमा,
ओ बले, ओ आमा हो, बले।
ए आमा,
ओ बले, हँसायो हँसायो।
ए बुन्टु बुटुङ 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 बुन्टु बुटुङ। बले बोरो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन। आहा, यो तालीले त पुगेन। दाजुले ताली पिटेको कि खैनी पिटेको? What's up guys, what's up?
Everything up.
माथि के छ भने के? मेरो फेरि इङ्ग्लिस कडा छ। मेरो यो इङ्ग्लिसले गर्दा अस्ति मैले इङ्ग्लिस मास्टरै हानिदिएँ। अनि त्यत्रो पत्रिकामा बलेले इङ्ग्लिस मास्टर कुट्यो भनेर आइरहेको छ त। देखेन? देखेन?
मुन्नी गए मुन्नी।
ठिक छ, अहिले एकछिनमा देखाउँछु।
मुन्नी।
हाम्रो नेपालमा बेरोजगारी धेरै भयो के? को को बेरोजगार हुनुहुन्छ हात उठाऊ। ए, तपाईँको चाहिँ काम छ, उहाँको काम रहेछ। ए, फोटो खिच्नेलाई काम भनिन्छ। ए, फोटो खिचेर पैसा आउँछ। तपाईँ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। ल, मैले फोटो खिचेँ, मलाई पैसा आउँछ? तपाईँ यहाँ आउनुहोस्। बेरोजगारीको चाहिँ तिनवटा लेभल हुन्छ के। पहिलो लेभल उहाँ जस्तो, जसले जहाँ बोलाए त्यहीँ आउने। अब जानुहोस्, ऊ जहाँ भन्यो गइहाल्ने। पहिलो लेभलको बेरोजगारी चाहिँ उहाँ जस्तो, र दोस्रो लेभलको बेरोजगारी चाहिँ अर्कै छ, यो फरक छ, ठ्याक्कै उहाँै जस्तो, जो मुसुक्क हाँस्ने कामै नगर्ने। र तेस्रो लेभलको बेरोजगार भनेको चाहिँ कस्तो हुन्छ, कस्तो हुन्छ भन्दा, कस्तो हुन्छ भन्दा तपाईँहरूले उहाँको नाम लिन्छ भनेर सोध्दै हुनुहुन्छ होला, होइन? यस अफकोर्स, तपाईँहरूले जे सोध्नुभयो ठिक सोध्नुभयो। तेस्रो लेभलको बेरोजगार पनि उहीँ जस्तो, जानुहोस्, जहाँ भनेपछि गइहाल्ने कि। ए, मेरै फोटो हो। अर्को फोटो पनि खिच्नुहोस् ल। अब यहाँभन्दा धेरै पोज दिन सक्दिनँ है, यहाँभन्दा बढी दियो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ, गाह्रो छ नि मलाई।
पुन्टु पुटुम। डुम्पु पुटुम टुन्टु पुटुम।
तपाईँहरूले बलेले हँसाउँछ भनेर टिकट काटेर आउनुभयो होला। यदि कहीँ कदाचित मैले हँसाउन सकिनँ भने तपाईँहरूलाई हृदयबाट एउटा कुरा भन्न चाहन्छु। खुच्ची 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 खुच्ची। सम्झना लामिछाने कता जानुभयो? हुनुहुन्न? कहाँ? ओए तेरिका, अहिले त गीत पनि कस्तो आउन थालेको, अरेली काँडैले मलाई च्वासै च्वास, अरेली काँडैले मलाई च्वासै च्वास। हेर, पहिला पहिला म घाँस काट्न जाँदा त आइया काँडाले च्वासै बिज्यो खुट्टामा भन्ने हुन्थ्यो, आइया काँडाले हातमा बिज्यो भन्ने हुन्थ्यो। अहिले त केटीहरू नाच्दा काँडाले च्वासै च्वासै यहाँ हुँदो रहेछ बिजाउने के। अब यही गीत केटाले नाच्नु पर्यो भने कहाँ बिज्ला त केटाको यार। कस्तो गीतहरू आउन थाल्यो भने नि, अघि म स्टेजमा टक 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 गर्दै आएँ कि, आएर आफूले आफूलाई सर्लक्कै हेरेँ, तलबाट माथिसम्म हेरेँ, कस्तो ड्रेस लाएर आएको होला भनेर आफैलाई लाज लाग्यो। त्यही बेलामा मैले उहाँको अनुहार देखेँ। यस्तो अनुहार लिएर त स्टेजमा आउँछन् भने म त धेरै ह्यान्डसम हो, यो त धेरै राम्रो हो नि त। के हेरे भनेर सोध्नु भयो होला, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि। यो संसारमा चाहिँ दुईजना मान्छे लास्टै ह्यान्डसम छन्, हेर्नुहोस्। म चाहिँ दोस्रो नम्बरको ह्यान्डसम हो, म हो। बाबु तिम्रो उमेर भएको छैन नाति। दुईजना मान्छे चाहिँ असाध्यै ह्यान्डसम छन्, एउटा म दोस्रो नम्बरको, पहिलो नम्बरको ह्यान्डसम त फरक छ, त्यो त बबालै छ।
एउटा म
म उसको फ्यान हो, म जहिले पनि उसको फोटो गोजीमा राखेर लिएर हिँड्छु।
पाडे सोल्टी,
हेर्न चाहनुहुन्छ? यो मान्छे कति ह्यान्डसम हो कि कति ह्यान्डसम हो, त्यो पहिल्यै खाइसक्यो हो बा। कति ह्यान्डसम, यसको नमिलेको भनेको त्यही एउटा अनुहार मात्रै हो। अनि दोस्रोमा त को भनिदिनुहोस् त,
पाडे सोल्टी, पाडे पाडे
पट्टी पट्टी गले गोरो।
कक्रोच
अनि सायद म बढी ह्यान्डसम भएको कारणले होला अहिले म सिङ्गल छु।
पाडे सोल्टी खोइ। लाइट बाल्न पर्यो, लाइट बाल्न पर्यो।
तपाईँहरूलाई को कोलाई थाहा छ म सिङ्गल हो भन्ने कुरो? हात उठाउनुहोस् त।
पँधेरामा खाट लाएर सुतेको।
Very good. चासो दिन राम्रो कुरा हो। यतिको चासो नेत्र पानी बास्तोला दाइले दिएको थियो भने मेरो अहिलेसम्म बिहे भइसक्थ्यो। के गर्ने? अनि म ह्यान्डसम भएकै कारणले सिङ्गल भएँ। सिङ्गल यति सिङ्गल भएँ, यति सिङ्गल भएँ, यति सिङ्गल भएँ, अहिले त रुँदा पनि आँसु एउटा आँखाबाट मात्रै आउँछ भने तपाईँहरूलाई के ढाँट्नु? अघि उद्घोषकले बोलाउँदा त मैले यो कानले मात्रै सुने, सायद सिङ्गल भएकै कारणले होला अहिले मैले थपडी पनि एउटा हातले मात्रै बजाउँछु। को को सिङ्गल हुनुहुन्छ हातले थपडी मार्नुहोस् त। आमामामा ठुलो चाहिँ मात्रै छ, फेरि उहाँलाई त यस्तो गर्नै हुन्न, आइदिइहाल्नुहुन्छ, बेरोजगारी हो नि त बिचरा। त तपाईँ बस्नुहोस्। ए अझै आउन खोज्दै हुनुहुन्छ? पर्दैन। फोटो हो, यता आउनुहोस्, यता आउनुहोस्, खिच्नुहोस्। ए अझै अर्को हो, यहाँ आएर पनि खिच्नुहोस्। यो मान्छेलाई आज म कुदाएरै।